पढ्छौँ? ट्याग क्वेसन नै पढ्छौँ। तर ट्याग क्वेसनमा आज हामी के पढ्छौँ? Someone, somebody, everyone, everybody, no one, nobody, anyone र एनीबडी। यदि यस्तो वर्ड चाहिँ सेन्टेन्सको सुरुमा यानि सब्जेक्टमा हुँदा अनि यसको हामी ट्याग क्वेसन कसरी बनाउने त्यसकै बारेमा आज हामी चाहिँ के गर्छौँ, पढ्छौँ। Tag question of some or no one हो, या समवन र नो वानबाट सब्जेक्टमा यदि समवन र नो वान आउँछ भने त हामी कसरी ट्याग क्वेसन बनाउने? त सबभन्दा पहिला हामीलाई सबैलाई के सिक्नुपर्छ? सबैले सुन्नु यहाँ, some, one, any, one, any body, no one, nobody, everyone, everybody, यो सबै के हो त? सिङ्गुलर हो। के हो? सिङ्गुलर। सबभन्दा पहिला हामीलाई यो बुझ्नु पर्यो कि जब यो वर्डहरू सेन्टेन्सको सुरुमा आउँछ नि, केमा? सब्जेक्टको रूपमा, यो जहिले पनि के हुन्छ? सिङ्गुलर हुन्छ। के हुन्छ? सिङ्गुलर। के हुन्छ? सिङ्गुलर हुन्छ। तर अझै के याद गर्नु पर्यो भने कि ट्याग क्वेसन जब हामी यसको बनाउँछौँ नि, अनि यसको प्रोनाउन चाहिँ ट्याग क्वेसनमा के हुन्छ? दे हुन्छ। के हुन्छ? दे हुन्छ। हेर, we should have to use they pronoun in the tag question हो। हामी ट्याग क्वेसनमा हामी के प्रयोग गर्ने त? दे प्रयोग गर्ने। के प्रयोग गर्ने? दे प्रयोग गर्ने। कति बेला? जब सेन्टेन्सको सुरुमा या समवन आउँदा, समबडी आउँदा, एनीवन आउँदा, नो वन आउँदा, नोबडी आउँदा, अनि हामी के प्रयोग गर्ने? के प्रयोग गर्ने? दे प्रयोग गर्ने। के प्रयोग गर्ने? दे प्रयोग गर्ने। बुझ्यो? अब दे प्रयोग गर्दा चाहिँ देसँग जहिले पनि कुन भर्ब आउँछ? Plural verb. अब अर्को यहाँ सुन्नु, यहाँ we must have to use plural verb for they हो। हामी दे को लागि हामी कुन भर्ब प्रयोग गर्ने त? प्लुरल भर्ब प्रयोग गर्ने। किन? They plural हो नि त, देसँग त प्लुरल भर्ब आउँछ, तर यिनीहरू चाहिँ के हो त? सिङ्गुलर हो। के हो? सिङ्गुलर। अब म इक्जाम्पल केही हेराउँछु। इक्जाम्पल अब तिमीहरूलाई म चार्टमा अलि हेराउँछु कि देशसँग हामी कसरी के प्रयोग गर्ने। ल यहाँ हेर, is, are, was, were, has, have, does र do. अब यहाँ म दे लेख्दैछु हो। अब यहाँ सुन्ने, यो is आरमा देशसँग चाहिँ के आउँछ? आर आउँछ। के आउँछ? Are. Was or वेयरमा चाहिँ देशसँग के आउँछ? वेयर आउँछ। किन? किनकि दे पनि प्लुरल हो र यो सबै के हो त? प्लुरल हो। यो सबै के हो? सिङ्गुलर हो। अब ह्याज र ह्याभमा के आउँछ? ह्याभ आउँछ। डज र डुमा के आउँछ? डु आउँछ। किन? सबैलाई थाहा होला कि यो सबै के हो त? प्लुरल हो।
र यो चाहिँ के हो त?
Singular.
Singular हो, हैन? अब तिमीहरूलाई इक्जाम्पलबाट म प्रश्न गर्छु। इक्जाम्पल वान बाई वान म इक्जाम्पल हेराउँछु तिमीहरूलाई। ल हेर्ने, इक्जाम्पल हेर्ने। First example, someone is doing their work हो। यो त एउटा सेन्टेन्स हो नि त। के हो? सेन्टेन्स होइन हो। अहिले सेन्टेन्समा सुरुमा के छ? समवन होइन, Someone हो।
Someone.
तर यो अहिले सिङ्गुलर हो। सेन्टेन्समा यो आफू चाहिँ के हो त? सिङ्गुलर। त्यसैले यहाँ भर्ब के छ त? सिङ्गुलर भर्ब हो नि त। सिङ्गुलर सब्जेक्ट, सिङ्गुलर भर्ब। तर जब हामी यसको ट्याग क्वेसन बनाउँछौँ भने, जब यसको हामी ट्याग क्वेसन बनाउँछौँ भने त समवनको प्रोनाउन हामी के लेख्ने?
They.
They लेख्ने। किनकि इज आरमा चाहिँ देसँग के आउँछ? आर आउँछ। के आउँछ? आर. र अब अहिले समवनको प्रोनाउन हामी यहाँ चाहिँ के लेख्ने त?
They.
They लेख्ने। के लेख्ने? दे. तर तिमीहरू एउटा अझै के याद गर्ने कि यो अहिलेको यो सेन्टेन्स जुन छ नि, यो स्टेटमेन्ट के यो पोजिटिभ हो कि नेगेटिभ हो?
Positive.
Very good, positive हो। त पोजिटिभ हो भने त ट्याग क्वेसन के हुन्छ? नेगेटिभ हुन्छ, जस्ट अपोजिट।
Negative.
अब यहाँ हामी के प्रयोग गर्ने त? आरन्ट प्रयोग गर्ने। के प्रयोग गर्ने? आरन्ट। अब सबैले डिसाइड गर कि यहाँ त इज छ, तर यहाँ चाहिँ के भयो? आर.
Aren't.
यहाँ समवनसँग इज छ, समवन सिङ्गुलर, त इज पनि सिङ्गुलर हो। तर यहाँ दे के हो? प्लुरल हो।
Plural.
त देसँग चाहिँ के भयो? आर, होइन? अझै एउटा इक्जाम्पल हेराउँछु। 2 नम्बरमा हेर्ने, somebody helps Radha हो। Somebody helps Radha. अब यो सेन्टेन्समा हामी के बनाउने त ट्याग क्वेसन त? हेर त, यहाँ के हो त? समबडी हो। समबडी पनि प्रोनाउन के हामी लेख्छौँ त? दे लेख्छौँ। के लेख्छौँ? They लेख्छौँ।
They.
अहिले हामी यहाँ दे लेखिदिने हो, दे लेख्ने। अब यो हेल्प्स के हो त? V5 हो नि त।
Five.
हेल्प्स के हो?
V5.
V5 हो। याद छ तिमीहरूलाई? ट्याग क्वेसनमा या नेगेटिभमा हामी V5 भएपछि हामी के प्रयोग गर्छौँ? डज। तर के यहाँ देसँग डज आउँछ त?
होइन।
देसँग डज दिने?
होइन त।
किन नदिने? किनकि दे त प्लुरल हो, तर समबडी के हो? सिङ्गुलर हो। त यहाँ हेल्प्स भयो। तर यहाँ देशमा चाहिँ हामी के दिने? डज नदिएर के दिने? डु. यानि डु र डजमा देशमा के आउँछ? डु आउँछ।
Do.
अब यहाँ हामी के लेख्ने? Don't they लेख्ने। अब यो चाहिँ के हो त? यसलाई हामी के भन्छौँ? ट्याग क्वेसन भन्छौँ। के भन्छौँ?
Tag question.
tag question. तर यहाँदेखि यहाँसम्म चाहिँ के हो त? स्टेटमेन्ट हो। के हो? स्टेटमेन्ट।
Statement.
अब अर्को इक्जाम्पल हेर्ने, इक्जाम्पल थर्ड हेर्ने। Everyone has money, everyone has money. अब हेर, यसको ट्याग क्वेसन हामी के बनाउँछौँ? Everyone has money के हुन्छ? गेस गर्ने। यहाँ हेर, ह्याज अहिले के हो?
V5.
Good, यो एक्जिलरी भर्ब होइन, एक्जिलरी भर्ब होइन। अब यो V5 हो, अहिले ह्याज के हो त?
V5.
V5 हो नि। अब V5 भएपछि त हामी डज प्रयोग गर्छौँ। के प्रयोग गर्छौँ? डज। त यहाँ चाहिँ के हामी दिने? Don't they लेख्ने। के लेख्ने? Don't they. तर कहिले पनि यहाँ हामी हेभन्ट नलेख्ने, किन यो अहिले चाहिँ के हो त? मेन भर्बको काम गर्छ। यो अहिले एक्जिलरी भर्ब होइन। के यो एक्जिलरी भर्ब हो? एक्जिलरी भर्ब कति बेला हुन्थ्यो? जब यसपछि V3 हुँदा। के हुँदा हो। अब अझै हेर्ने example 4, nobody was absent, nobody was absent. अब यो स्टेटमेन्टको ट्याग क्वेसन हामी के बनाउने त? यो त नेगेटिभ हो नि। अहिले यो स्टेटमेन्ट त नेगेटिभ हो, त हाम्रो ट्याग क्वेसन के हुन्छ?
Positive.
Positive हुन्छ। यसको जस्ट उल्टो। त नोबडी प्रोनाउन के दिने? दे लेख्ने। सबभन्दा पहिला म्याजिकल यहाँ हामी के लेख्ने?
They.
They लेख्ने। अब यहाँ त वाज छ नि, के यसमा हामी is are दिन सक्छौँ?
होइन।
Have has दिन सक्छौँ? होइन नि, यहाँ त वाज वेयर हुन्छ। त देसँग हामी के प्रयोग गर्ने? वेयर कि was?
Where.
Where. Was or वेयरमा देसँग के आउँछ? वेयर।
Where.
तर स्टेटमेन्ट त नेगेटिभ हो, त यहाँ वेयरन्ट हुँदैन।
यहाँ मात्रै के हुन्छ?
Where.
Where they हुन्छ। के हुन्छ?
They.
Where they हुन्छ। यो बुझ्यौ?
Ji sir.
अब अझै एउटा लास्ट इक्जाम्पल हेर्ने हो। हेर, someone has forgotten me हो, someone has forgotten me। अब यहाँ हेर नि, यहाँ चाहिँ के छ? has plus के छ? V3।
V3.
अहिले यो के हो? एक्जिलरी भर्ब।
Auxiliary verb.
यो अहिले V5 हो होइन, V5 त हाम्रो यहाँ छ हो, तर यो चाहिँ के हो त? Auxiliary verb.
Auxiliary verb.
Have has plus V3, present perfect tense हो नि त।
Ji sir.
कुन टेन्स हो? Present perfect tense.
Present perfect.
अब यहाँ हामी के प्रयोग गर्ने त? डाइरेक्ट के प्रयोग गर्ने?
Haven't.
Haven't के लेख्ने?
They.
लेख्ने। आज हामी के सिकेँ? स्टेटमेन्टको सब्जेक्टमा someone, somebody, no one, nobody, anyone, anybody, everyone, everybody हुँदा अनि यसको हामी ट्याग क्वेसन कसरी बनाउने त्यही मैले सिकाएको नि। त ल आज हामी यहीँ सिक्यौँ हो। ल, lots of thanks all of you students. ल भयो ल।